दैव पनि कति निष्ठुरी, किन गरिबलाई नै चोटमाथि चोट दिन्छौ भगवान? किन यी जुम्ल्या नानीहरू जन्मेको 11 दिनमै उनीहरूबाट आमाको ममता खोस्यो? किन ज्याला मजदुरी गरेर खाने यी सोझा बाबुलाई चोटमाथि चोट दियो? प्रश्न सोध्छु तर उत्तर पाउँदिन।
हाँसी खुसी थियो। अब बुढीले भन्थे एक महिनासम्म बुढा मलाई गाह्रो हुने, त्यहाँबाट तिमी र मै गर्नु राख्नुपर्छ भनेर उसले राम्रै कुरा गर्थ्यो।
एक महिनासम्म मलाई यो पीडा हुन्छ अपरेसनको, त्यसपछि चाहिँ हामी दुवैजना मिलेर धुप बेच्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर।
देश तथा विदेशबाट नयाँ नयाँ न्युज नेपालको अर्को एउटा भिडियो हेर्नुहुने सम्पूर्ण नेपालीहरूलाई म शिशिर भण्डारीको नमस्कार। काठमाडौँको बौद्धमा रहेको समता स्कुल नजिकको कोठाबाट यो निकै नै दुखद भिडियो तपाईमाझ ल्याएको छु।
एकदमै दुःख लाग्यो यहाँ आएर यी नानीहरूको मुहार हेरिरहँदा र चाहिँ उहाँको आमालाई सम्झिरहँदा। बिचरा कति धेरै सपनाहरू साँच्नु भएको रहेछ, कति धेरै सपनाहरू पाल्नु भएको रहेछ। दुईवटा छोरी भयो, यो हामीलाई डबल खुसी भयो। अब हामीले चाहिँ दुईजना मिलेरै चाहिँ यिनीहरूलाई पाल्नुपर्छ एउटा सपना बुन्दै थिए, तर त्यो सपनाको बिचमा यो तुषारापात भयो।
जब मैले थाहा पाएँ जुम्ल्या नानीहरू पाएको केही दिनमै 21 वर्षकी आमा बितिन् रे, ती दुई नानीहरूलाई दुध खुवाउने पैसा पनि छैन रे। थाहा पाउने बित्तिकै कुदेर ती नानीहरू भएको ठाउँमा पुगे। नानीहरूको लागि दुध र औषधि उपचारका लागि केही आर्थिक सहयोग लिएर पुगे।
यो नानीहरूको लागि यो म मेरो ज्ञान अनुसार बुझाइ अनुसार होइन, यसलाई ल्याक्टोजिन भन्दो रहेछ। मैले पनि सोधेँ, यी दुईजना जुम्ल्या नानीहरू हुनुहुँदो रहेछ, यसरी चाहिँ आमा बित्नु भएको रहेछ, के लैदिँदा ठिक होला भन्दाखेरि यो एक नम्बरको ल्याक्टोजिन लैदिनु भन्नुभयो। अनि त्यही भएर यो मैले ल्याइदिएको छु, यो हजुर राख्नुहोला। 5000 रुपियाँ चाहिँ नानीको कहीँ कतै औषधि उपचार गर्न पर्यो, केहीमा खर्च गर्नु पर्यो भने नानीहरूको लागि खर्च गर्नुहोला।
त्यहाँ पुग्दा अवस्था साँच्चीकै दयनीय रहेछ। जुम्ल्या नानीहरूको बुवा रामेछापका बाबु तामाङ आफूले प्रेम गरेर विवाह गरेको श्रीमती गुमाउनुको पीडामा दुखी हुँदै बसिरहेका थिए। जुम्ल्या नानीहरू एकातिर सुतिरहेका थिए। उनीहरूको बुवालाई चिन्ता थियो, छोरीहरूलाई दुध खुवाउने पैसा पनि छैन, अब कसरी बचाउने?
मलाई दुधहरू नानीको लागि त्यति भए हुन्छ, अनि नानीको लागि औषधिहरू त्यति भए हुन्छ, अरू चाहिँदैन केही पनि।
प्यारा दर्शकवृन्द, यो भिडियोलाई सबैले लाइक गर्नुहोला, सारा नेपाली माझ पुर्याउन सक्दो सेयर गर्नुहोला। मैले सक्ने सहयोग गरेको छु। यी नानीहरूको अनुहार हेरेर हजुरको मनमा पनि माया पलाउँछ भने आफूले सक्दो सहयोग पनि गर्नुहोला। त्यसको लागि म शिशिर भण्डारीलाई 9811006929 मा सम्पर्क गर्नुहोला।
झझल्को आइरहेको छ तपाईँको, अहिले फोटो हेर्दा पनि मान्छे छ जस्तै लाग्छ तपाईँको।
मैले त सकेको सहयोग गरेँ, अब तपाईँको पालो। आर्थिक सहयोग गर्न सक्नुहुन्न भने बिन्ती सेयर त गरिदिनुहोस्। हामीलाई यस्तै काम गर्न हौसला दिनका लागि सबैले हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। लकडाउनका कारण यी जुम्ल्या नानीहरूले आफ्नो आमा गुमाए। जुम्ल्या छोरीहरू पाएको 11 दिन पछिको त्यो कालो रातमा आमा सबिनाको मृत्यु कसरी भयो, निकै नै कहाली लाग्दो कथा छ।
पेट दुखे गर्मी भयो भनेको तपाईँको बौद्ध चौकी गयो, बौद्ध चौकीबाट तपाईँको स्टुपा जानु भन्यो।
हस्पिटलले अपरेसन गरेर जुम्ल्या बच्चा जन्माएकी मेरी श्रीमतीलाई 4 दिनमै डिस्चार्ज गरेका कारण आज यस्तो दिन आयो। बुवा बाबु तामाङ यसै भन्छन्, के हस्पिटलले यी दुई नानीहरूबाट आफ्नो आमाको ममता खोसेको हो त?
यस्तरी त हुँदैन सिस्टरहरू तपाईँको भनेको। उनीहरूले यो त नर्मल हो, केही हुँदैन तपाईँको, हामीले 2 दिनमा 3 दिनमा नु लान्छ पठाइदिन्छ मान्छेहरूलाई भन्नुभयो। अनि हुँदैन भनेको लानु लानु जे लगेर खुवाइ पनि हुन्छ भन्नु।
बुवा बाबु तामाङलाई दुनियाँले कतै तैँले नै आफ्नी श्रीमतीलाई मारिस कि भन्लान् कि भन्ने पनि डर छ।
किन र कसले लाउला र बाबु तामाङलाई त्यो आरोप?
अब ऊ पनि नआएको भए अब उसको फ्यामिलीले सम्झिन्थ्यो होला, मैले मारेको होला, त्यो सम्झिन्थ्यो होला भनेर डर लाग्थ्यो।
धुप बेचेर जीविका पाल्ने बाबु र सबिनाको प्रेम कथा र त्यसपछिका अनेक सङ्घर्षहरू थाहा पाउन यो भिडियो पुरा हेर्नुहोला र कमेन्ट गर्नुहोला है।
जुम्ल्याहा नानीहरूको बुवा बाबु तामाङ यति बेला हाम्रो साथमा हुनुहुन्छ। आफूलाई धेरै समस्या परेको छ। एक त श्रीमती गुमाउनुको पीडा छँदैछ, त्यहाँमाथि नानीहरूलाई अब मैले कसरी चाहिँ हुर्काउने बढाउने, कसरी उनीहरूलाई दुध खुवाउने, यी विविध समस्याहरू छन्। आर्थिक समस्या छ, धेरै गाह्रो छ। मनका बहहरू पोख्दै बाबु तामाङ बाबुजीलाई स्वागत छ।
हजुर, मलाई दुधहरू नानीको लागि त्यति भए हुन्छ, अनि नानीको लागि औषधिहरू त्यति भए हुन्छ।
एउटा नानी बिरामी पनि हुनुहुन्छ।
हजुर,
कुन चाहिँ जेठी नानी कुन, कान्छी नानी कुन हो?
जेठी यताको, कान्छी यताको।
कान्छी यताको।
हजुर,
हजुरको घर चाहिँ कहाँ हो?
मेरो रामेछाप।
रामेछाप।
हजुर,
कहिले बिहे गर्नुभएको थियो?
बिहा गरेको लगभग 1 वर्ष चान्चुन भयो।
बाबुजीको श्रीमतीको तस्बिर जुन हामीले तपाईँलाई भिडियोमा देखाइरहेका छौँ, सबिना तामाङ। सबिना तामाङ कसरी बिहे गर्नुभएको थियो?
हजुर हजुर, हामी यहाँ भेट भएर तपाईँको यहाँ भेट भएर कुराकानी भएर अनि ऊ घरमा जानुभएको थियो। अनि पछि तिहार पछि मैले फोन गरेको, अनि उसलाई लिनु आउनु भन्यो उता काँक्रीभित्तामा। अनि उसलाई यहाँ ल्याएर उता गाउँमा गएर 6 महिना बस्यो। 6 महिना बसेर यता आउनु भएको। अनि यताउता सानोतिनो काम गऱ्यो, बौद्धमा धुप बेच्नु बस्यो।
हजुरले बौद्धमा धुप बेच्नुहुन्थ्यो
हजुर हजुर, अरू मान्छेको 100को आधी आधी हुन्थ्यो, कोही बेला 200, कोही बेला 300 हुन्थ्यो।
दिनमा?
हजुर,
सबिना हजुरको श्रीमतीले पनि बेच्नुहुन्थ्यो कि हजुर एक्लै?
अनि म एक्लै ऊ।
एक्लै बेच्नुहुन्थ्यो।
हजुर, उता घरमा बस्ने अनि भाँडाहरू धुने त्यति मात्रै हो, ऊ काम थिएन केही।
घरमा एक कोठामा बस्नुहुन्थ्यो, भाँडा धुनुहुन्थ्यो, घरको काम गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
हजुर चाहिँ दिनमा 200-300 कमाएर ल्याउनुहुन्थ्यो।
हजुर,
अहिले लकडाउनले गर्दा त्यो काम पनि बन्द भयो।
बन्द भयो। हजुर, अहिले नानीहरूलाई हस्पिटल लानु पैसा पनि छैन, त्यति हो। अनि तपाईँको नानीहरूको लागि दुधको लागि हो।
नानीलाई हस्पिटल लान पैसा भएन, दुध खुवाउन नि पैसा भएन हजुरसँग।
हजुर हजुर हजुर, त्यति हो। मलाई दुध भए पुग्छ नानीहरूको लागि, अरू चाहिँदैन केही पनि। हजुर, त्यति भए पुग्छ मलाई।
के समस्या आएर उहाँ बित्नुभयो? नानीहरू पाएको कति दिनमा बित्नुभएको?
11 दिनमा, 11-12 दिनमा तपाईँको थापाथली हस्पिटलमा भनेको मैले 4 दिनमा त तपाईँको डिस्चार्ज गर्दैन भनेको, अनि 4 दिनमै तपाईँको टाका खोल्नुभयो।
ए, उहाँको अपरेसनबाट चाहिँ नानीहरू जन्मिनु भएको थियो।
हजुर हजुर, 4 दिनमै टाका खोल्नुभयो। अनि मैले यति दिनमा त लान्दैन तपाईँको, 4 दिनमा दुईवटा नानीको आमालाई भनेको नर्मल नु छ भन्थ्यो। तपाईँको हामीले त अब यो नर्मल नु हो, मान्छेहरूलाई त एक दिनमै डिस्चार्ज गरिदिन्छ तपाईँको भनेर 4 दिनमा राखे, 4 दिनसम्म राखेको हो भन्नुभयो। मैले भन्नुभयो अरू हाम्रो भाउजूहरूको पनि 1 हप्ता 2 हप्ता त तपाईँको एक त्यति राख्छ तपाईँको, अनि यो चाहिँ कति चाँडो हो तपाईँको यो भनेको, होइन जे लगेर खुवायो पनि हुन्छ भन्नुभयो उनीहरूले। तपाईँको टोयलेट जानु पनि सकेको थिएन त्यहाँ, तपाईँको उसलाई मान्छे चाहिने थियो समातेर लानुको लागि टोयलेटमा यताउता गर्नु पनि मान्छे चाहिने। मैले यस्तरी त हुँदैन सिस्टरहरू तपाईँको भनेको, उनीहरूले यो त नर्मल हो, केही हुँदैन तपाईँको, हामीले 2 दिनमा 3 दिनमा नु लान्छ पठाइदिन्छ मान्छेहरूलाई भन्नुभयो। अनि हुँदैन भनेको लानु लानु जे लगेर खुवाए पनि हुन्छ भन्नुभयो।
जे होस्, बेला नहुँदै डिस्चार्ज गरिदिनु भयो र तपाईँले रुममा ल्याउनु भयो।
हजुर हजुर, मैले
रुममा ल्याइसकेपछि के समस्या आयो उहाँमा?
समस्या 1-2 दिनपछि तपाईँको यो फिलाहरू दुख्यो भन्ने, अनि भुँडीहरू पोल्यो भन्ने त्यति भन्थे तपाईँको।
यो दिन याद छ तपाईँलाई कति गते उहाँ बित्नुभयो?
उहाँ शुक्रबार।
लकडाउन नै थियो त्यति बेला होइन?
हजुर, लकडाउनमा थियो।
आज कति दिन भयो उहाँ बित्नु?
आज 1 महिना चान्चुन भयो तपाईँको।
एक महिना चान्चुन भयो। त्यो जति बेला चाहिँ उहाँलाई धेरै पीडा भएको थियो, अब चाहिँ हस्पिटल लानु पर्ला जस्तो छ भने बेला चाहिँ कस्तो के के दुख्यो अथवा चाहिँ के पीडा पोख्नु भएको
तपाईँको पेट दुख्यो, गर्मी भयो भनेको तपाईँको बौद्ध चौकी गयो। बौद्ध चौकीबाट तपाईँको स्टुपा जानु भन्यो। अनि स्टुपामा गएर मैले भने यस्तो यस्तो बिमारी छ मेरो बुढी भने। अनि एम्बुलेन्स थियो त्यहाँ तपाईँको।
थियो? अलिकति अगाडि आउँछु है म। हजुर चाहिँ बौद्ध पुलिस चौकी जानुभयो, मेरो श्रीमतीलाई यस्तो व्यथा भयो हजुर, हस्पिटल लानु पर्यो, के गर्ने होला भनेर पुलिस चौकी जानुभयो।
हजुर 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 हजुर
स्तूपातिर जानु भन्नुभयो। तपाईँलाई आफ्नो समस्या थिँदै थियो, श्रीमतीलाई गाह्रो भइरहेको थियो।
हजुर हजुर। अनि म स्टुपाबाट चौकीबाट स्टुपा जानुभयो। स्टुपामा एम्बुलेन्स थियो। अनि मैले भन्नुभयो मेरो बुढी यस्तो श्रीमती यस्तो बिमारी छ भन्यो। उता सिस्टरलाई, सिस्टरले भन्यो तपाईँको हाम्रो बाहिरको बेस पेन्सन ल्याउनु पर्ने छ भन्यो। अनि मैले भने मेरो बुढी यस्तो छ बिमारी, तपाईँहरू पनि भोलि पर्सि तपाईँहरू पनि यस्तो हुन्छ भने मैले। अनि अब हाम्रो मान्छे लिनु जाने बेला भयो भन्यो। अनि एउटा सिस्टर आयो, सिस्टरले भन्यो भाइ म नम्बर दिन्छु भन्यो। नम्बर दिन्छु भन्यो। अनि नम्बर दियो तपाईँको। अनि फोन गर्नुभयो मैले। अनि म सातो बाटोमा छु भाइ, म टाइम लाग्छ भने। अलिक छिटो आइदिनु दाइ, मलाई यस्तो पऱ्यो गाह्रो पऱ्यो मेरो बुढीलाई भने। ल ल भाइ एकछिन बौद्ध गेटमा बस्दै गर्नु, म आइपुग्छ भन्यो। ऊ एम्बुलेन्स आइपुग्यो।
एम्बुलेन्स आइपुग्यो।
हजुर,
एम्बुलेन्समा लान भ्याउनु भयो उहाँलाई?
उहाँलाई लाँदाखेरि बितिसक्यो कि खोइ मलाई पनि थाहा भएन।
एम्बुलेन्समा लाने बेला चाहिँ उहाँ होसमै हुनुहुन्थ्यो, मलाई दुख्यो भन्दै हुनुहुन्थ्यो कि होसमा हुनुहुन्न थियो?
यहाँ घरबुढी दिदीहरू आउनुभयो, मैले बोलाएर घरबुढी दिदीहरू उता पल्लो कोठामा गएर तपाईँको हेरेर बस्यो। अनि म चाहिँ एम्बुलेन्स लिनु गएँ। अनि त्यहाँपछि तपाईँको यहाँ गाडी लिएर आउँदाखेरि बुढी बेहोस थियो, तपाईँको हस्पिटलमा लाँदाखेरि मान्छे छैन भन्नुभयो।
हस्पिटलले चाहिँ तपाईँको मान्छे बित्नुभयो भनेर भन्नुभयो।
हजुर, थापाथलीमै।
कुन हस्पिटल लानुभएको थियो? थापाथली नै लानुभएको थियो।
हजुर
त्यहीँबाट चाहिँ तपाईँलाई चार दिनमै डिस्चार्ज गरिदिनु भयो होइन?
हजुर
त्यहीँ गएर उहाँको मृत्यु पनि भयो।
हजुर हजुर हजुर
त्यहाँ गएपछि थाहा भयो अथवा यहीँ बित्नु भएको थियो कि हजुरलाई थाहा भएन? चाँडो भएको भए बाँच्न सक्नुहुन्थ्यो होला है, किन यो सामान्य अवस्था लकडाउन नभएको भए
हजुर, बाँच्नु सक्नुहुन्थ्यो। हजुर, अनि तपाईँको त्यतिखेर तपाईँको स्टुपाको एम्बुलेन्स आएको भए तपाईँको बाँच्नुहुन्थ्यो होला। अब उनीहरूको मान्छे लिनु जानुपर्छ कहाँ कहाँ भने तपाईँको उनीहरूले।
है। हजुर कति सोझो हुनुहुँदो रहेछ, कति इमान्दार, आफूले ज्यालादारी गरेर कमाइरहनु भएको थियो होइन? दुईवटा बच्चा नानी जन्मिनु भयो, दुईवटा जुम्ल्या नानी जन्मिरहँदा चाहिँ हजुर कति खुसी हुनुहुन्थ्यो कि
हजुर, ठिकै खुसी थियो तपाईँको, हाँसी खुसी थियो। अब बुढीले भन्थे एक महिनासम्म बुढा मलाई गाह्रो हुने, त्यहाँबाट तिमी र मै गर्नु राख्नुपर्छ भनेर उसले राम्रै कुरा गर्थ्यो।
है? एक महिनासम्म मलाई यो पीडा हुन्छ अपरेसनको, त्यसपछि चाहिँ हामी दुवैजना मिलेर धुप बेच्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर
बिचरा कस्तो दुःख लाग्यो उहाँले, मनका पीडाहरू कति धेरै छन्। मलाई केवल बच्चाको लागि, यिन दुईवटा नानीको लागि दुध खुवाउने पैसा मात्रै भइदियो हुन्छ, अरू मलाई केही पनि चाहिँदैन, अरू मलाई पैसा चाहिँदै चाहिँदैन भनेर एकदमै त्यो मनबाट, पवित्र मनले चाहिँ आग्रह विनम्र गर्नुभएको छ। अनि यो लकडाउनको अवस्थामा गरिब दुखी पीडित सङ्कटमा रहेका जसको पहुँच छैन उहाँहरूको घरमा, धेरैको घरमा यो घटना घटेको होला। त्यो हामीले कति ठाउँमा पुग्न पाएका छैनौँ, कति ठाउँको समाचार आएको छैन, तर धेरैको घरमा यस्तै घटनाहरू, अप्रिय घटनाहरू घटेका होलान्। एम्बुलेन्स टाइममा नहुँदाको, एम्बुलेन्स खोज्दाको त्यो हैरानीले र चाहिँ एम्बुलेन्स नभेट्दाको हैरानीले, तत्काल तुरुन्तै अस्पतालमा लान नसक्दाको पीडाले कति धेरै चाहिँ मृत्युवरण गर्न पुग्नु भएको होला। एकदमै दुःख लाग्यो यहाँ आएर यी नानीहरूको मुहार हेरिरहँदा र चाहिँ उहाँको आमालाई सम्झिरहँदा। बिचरा कति धेरै सपनाहरू साँच्नु भएको रहेछ, कति धेरै सपनाहरू पाल्नु भएको रहेछ। दुईवटा छोरी भयो, यो हामीलाई डबल खुसी भयो। अब हामीले चाहिँ दुईजना मिलेरै चाहिँ यिनीहरूलाई पाल्नुपर्छ एउटा सपना बुन्दै थिए, तर त्यो सपनाको बिचमा यो तुषारापात भयो। कसरी अन्तिम संस्कार गर्नुभयो आफ्नो श्रीमतीको?
हजुर, यो उताबाट गाडी पैसा पनि थिएन तपाईँको, उता भेनालाई भनेर तपाईँको गाडी कलिङ्कीबाट चिनेको दाइ थियो, उसको यस्तो यो तरकारीहरू तपाईँको यो सामानहरू ओसार्ने गाडीमा लिएर आउनु भएको।
कहाँ लगेर संस्कार गर्नुभयो?
हजुर, जम्बु डाँडा।
त्योभन्दा अगाडि नानीलाई जति बेला जन्म थियो, अपरेसन थियो, त्यति बेला पैसा थियो हजुरसँग?
हजुर, पैसा थिएन, थोरै थियो, त्यही
कति बचाउनु भएको थियो?
5000 जति थियो। यो पनि तपाईँको यहाँबाट खाना पनि लिएर जानुपर्ने, त्यो गर्दा गर्दा तपाईँको जम्मा 2000 जति बाँकी थियो तपाईँको 2000 मात्रै थियो। अब यता गर्ने कि उता गर्ने, अनि नानीहरूलाई अब यस्तो हेर्ने मान्छे छैन कोही भनेर अनि सालीहरूले अहिले हेरिरहेछ, त्यति खुसी छ मलाई।
अहिले चाहिँ तपाईँलाई सघाउनको लागि, नानीको स्याहार गर्नको लागि चाहिँ साली आउनु भएको छ।
हजुर हजुर सालीहरू हजुर। अब ऊ पनि नआएको भए अब उसको फ्यामिलीले सम्झिन्थ्यो होला, मैले मारेको होला, त्यो सम्झिन्थ्यो होला भनेर डर लाग्थ्यो। हो सालीहरू अगाडि थियो तपाईँको, त्यही राम्रो भयो मलाई त्यति।
बिचरा तपाईँलाई त कसले दोष लाउनु र, तपाईँ यति जिम्मेवार भएर आफ्नो छोरीहरूको लागि होइन एउटा असल पिता भएर चाहिँ सबैलाई हामीलाई पुकार्नुभयो, कसैलाई बोलाइदिनुहोस् न कोही मिडियालाई भन्नुभएछ, दिदीहरूलाई हामीलाई बोलाइदिनु भयो होइन, त्यसकारण हामी यहाँ छौँ।
हजुर हजुर
तपाईँलाई दोष थुपार्ने कसैले पनि काम नगरोस्। अहिले कसरी बाबु नानीहरूलाई दुध खुवाइरहनु भएको छ, कसरी चाहिँ त्यो जो गरिरहनु भएको छ हजुरले, कताबाट
हजुर। यहाँ अहिले घरबुढी दिदीले तपाईँको, मैले यहाँ घरबुढी दिदीलाई भन्नुभएको, दिदी मेरोमा यहाँ दुध छैन, यस्तो छैन दिदी, तपाईँले चिनेको मान्छेहरू भए भनिदिनु न भनेको। अनि दिदीले चिनेको उसको साथीहरूलाई भनेर यहाँ दिदीहरूले यताउताको दिदीहरूले सहयोग गरिराख्नु भएको छ। घरबुढी दिदीहरूले
के छ, पैसा सहयोग गर्नुभएको छ कि दुध नै ल्याइदिनु भएको छ?
दुधहरू ल्याइदिनु भएको छ। अनि आज अलिअलि दिदीहरूले पैसा दिनुभयो, नानीहरूको लागि दुख बिमारी हुन्छ, पैसा राख्नुहोस्, पैसा खर्च नगर्नु भनेर। अनि त्यो पैसा तपाईँको हामी खर्च गर्दैन, नानीहरूलाई दुख बिमारी हुनुको लागि राखेको छ दिदी।
राख्नु भएको छ।
हजुर दिदीहरूले ल्याइदिनु भएको छ आज दुधहरू चामलहरू ल्याइदिनु भएको छ, त्यो खुसी छु म त्यतिमा। दिदीहरूलाई धेरै देउता जस्तै दिदीहरू पाउनुभयो, मलाई त्यसमा खुसी छु।
मैले पनि आफ्नो साइडबाट चाहिँ हजुरलाई यो नानीहरूको लागि यो म मेरो ज्ञानअनुसार बुझाइअनुसार होइन यसलाई ल्याक्टोजिन भन्दो रहेछ। मैले पनि सोधेँ, यी दुईजना जुम्ल्या नानीहरू हुनुहुँदो रहेछ, यसरी चाहिँ आमा बित्नु भएको रहेछ, के लैदिँदा ठिक होला भन्दाखेरि यो एक नम्बरको ल्याक्टोजिन लैदिनु भन्नुभयो।
हजुर
अनि त्यही भएर यो मैले ल्याइदिएको छु, यो हजुर राख्नुहोला। अनि यहाँ चाहिँ मलाई सहयोग आइरहेको थियो, पूजा नेपाल बहिनीले पोर्चुगलबाट चाहिँ 12,700 रुपियाँ पठाउनु भएको थियो। त्यसमध्येबाट म तपाईँलाई यो 5,000 रुपियाँ चाहिँ नानीको कहीँ कतै औषधि उपचार गर्न पर्यो, केहीमा खर्च गर्नु पर्यो भने नानीहरूको लागि खर्च गर्नुहोला। तपाईँको चुलोमा पनि आगो बल्नुपर्छ, तपाईँले पनि खानुपर्छ होइन। अहिले साली आउनु भएको छ सहयोग गर्नको लागि, उहाँले पनि खानुपर्छ। त्यसमा एउटा राम्रो कजको लागि यो तपाईँले उपभोग गर्नुहोला। र पूजा नेपाल पोर्चुगलबाट हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभयो। एकदमै सेवाभाव मन एकदमै कमलो भएको बहिनी, उहाँको कुरा सुन्दा एकदमै दुःख कसरी लाग्यो मलाई भन्दा उहाँको साथीहरूले चाहिँ म त यसरी शिशिर दाई मार्फत पैसा पठाउँदैछु नि 12,000 भन्दाखेरि साथीहरूले त त्यो त मान्छेहरूको व्यापार हो, तैँले किन त्यसमा त्यसरी हेल्प गर्छस्, तँलाई त ठग्छन् भनेर भन्नुभयो अरे। दुःख लाग्यो, किन भन्दाखेरि हामीले कहिले पनि यो समाजसेवा यो मनको भावनालाई व्यापारको रूपमा लिएका छैनौँ। तर एक दुईजना अबुझहरूले कहिलेकाहीँ त्यो खालको कमेन्ट गर्नुहुन्छ। आज पूजा बहिनीले यो आफ्नो साथीहरूलाई पनि भिडियो देखाउनुहोस्, तपाईँको 12,700बाट 5,000 मैले यहाँ दिएको छु। अब यो 7,700 अरू पीडितहरूको लागि, किन भन्दाखेरि हामीलाई दैनिक यति धेरै कल आउँछ, सयौँ कल आउँछ, धेरैजनाको नाम टिपेर राखेका छौँ। अब बाबु तामाङको समस्या, उहाँको नानीको समस्याको लागि अरू पनि जुट्नुहुन्छ। यो चाहिँ हाम्रो तर्फबाट सुरुवाती सहयोग, यो पनि हजुरले लिनुहोला है। हजुरलाई पीडा नपरोस्, मर्का नपरोस्, विशेष त यो कलिला नानीहरूको हेर्नु त कस्तो दुःख कष्ट पर्यो उहाँहरूलाई, यो सानै उमेरमा आमाको ममता माया बुझ्न नपाउँदै चाहिँ आमा बित्नुभयो। एउटा चाहिँ यो कठिन परिस्थितिमा यो लकडाउन नभइदिएको भए आमा बाँच्नुहुन्थ्यो होला, तर यो लकडाउनले यी नानीहरूको आमालाई खोस्यो, एकदमै दुःख लाग्यो।
हजुर
हजुरलाई भगवान्ले धैर्य धारण गर्ने शक्ति दिनुहोस् र हजुर चाहिँ सक्षम भएर एउटा असल पिता भएर यी दुई छोरीको लागि, यी जुम्ल्या नानीहरूको लागि हजुर भगवान बनेर अगाडि बढ्नुहोला, म यही भन्न चाहन्छु।
हस्, धन्यवाद भाइ।
नानीलाई आफ्नो श्रीमतीलाई सम्झिँदा चाहिँ के के कुराको याद आउँछ? प्रेम गरेर बिहे गर्नुभएको रहेछ।
हजुर अब दुईजना अब सँगै बस्ने, अब यस्तो झगडा नगर्ने भन्नुहुन्थ्यो, सँगै झगडा पनि गर्नु हुँदैन थियो। अब म नआइकन ऊ खाना पनि खाँदैन थियो, अनि म पर्खेर बस्नुहुन्थ्यो नानी हुँदा पनि म अलिअलि काममा गइरहेको थियो पेटमा हुँदा पनि। अनि
एकदमै माया गर्नुहुन्थ्यो, एकदम माया प्रेम थियो, झगडा हुन्न थियो हजुरहरू बिच है।
हजुर हुँदैन त्यो, यहाँ सबैले थाहा छ तपाईँको, कहिल्यै झगडा हुँदैन थियो। मैले भन्थेँ तिमी यस्तरी नानी पेटमा छ, यस्तरी पानीहरू नबोका, गाह्रो हुन्छ, भाँडाहरू नधोवा, म आएर धुन्छु भन्दाखेरि ऊ आफै गएर धुनुहुन्थ्यो, आफै जान्थ्यो, तपाईँको लुगाहरू धुन्थ्यो। मैले नधुनु,
के के सोच्नुहुन्छ त अहिले अब नानीहरूसँग चाहिँ बेडमा सुतिरहँदाखेरि आफ्नो श्रीमतीलाई सम्झेर चाहिँ के के सोच्नुहुन्छ?
नानीहरूलाई सम्झिन्छु अनि श्रीमतीलाई सम्झिन्छु, यस्तो किन भएको भनेर। तपाईँको झलझलको आइरहेको छ तपाईँको। अहिले फोटो हेर्दा पनि मान्छे छ जस्तै लाग्छ तपाईँको, कहीँ गएको छैन जस्तो लाग्छ।
प्यारा दर्शकवृन्द, यो भिडियोलाई धेरै सेयर गरिदिनु होला, यी नानीहरूको खुसीको लागि यो भिडियो सेयर गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, यो भिडियोसँग रिलेटेड कमेन्ट गर्नुहोला। यी नानीहरूको उज्जवल भविष्य रहोस्, यो दाईको तर्फबाट, यो काकाको तर्फबाट म धेरैभन्दा धेरै शुभकामना यी नानीहरूलाई दिन्छु। एउटा नानी आँखा खोलेर बसिरहनु भएको छ, कान्छी नानी, अर्को जेठी चाहिँ बिरामी पनि हुनुहुँदो रहेछ, सुत्ने बेलामा घ्वार घ्वार अलिकति आवाज आइरहेको थियो नाकबाट। उहाँहरूको उज्जवल भविष्य रहोस्। मैले गर्न सक्ने साथ सपोर्ट म धेरैभन्दा धेरै हजुरको लागि गर्नेछु बाबु। हजुरलाई म यही भन्न चाहन्छु बाबु तामाङलाई है।
हस्, हुन्छ, हस्।
Thank you. मेरा प्यारा दर्शकहरूले यो भिडियो सेयर गरिदिनु हुनेछ, सारा नेपाली माझ पुर्याइदिनु हुनेछ र नानीहरूको लागि धेरैभन्दा धेरै आशीर्वाद दिनुहुनेछ र बाबु तामाङको लागि आफ्ना छोरीहरू हुर्काउनको लागि साथ सपोर्ट सहयोग, सके आर्थिक सहयोग, नसके एउटा मानवीय हिसाबले सेयर गरेर सहयोग गर्नुहुन्छ भन्ने आशा लिँदै क्यामेरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारी यो भिडियोबाट बिदा माग्छु। नमस्कार।